हितोपदेश 13 अध्याय। बुद्धिमान छोराले बुवाको शिक्षा सुन्छ, तर गिल्ला गर्नेले हप्की पनि सुन्दैन। मानिसले आफ्नो मुखको फलबाट असल कुरा खानेछ, तर अपराधीहरूको प्राणले अत्याचार खानेछ। जसले आफ्नो मुख सम्हाल्छ उसले आफ्नो प्राणको रक्षा गर्छ, तर जसले आफ्नो मुख बजाउँछ त्यो नाश हुनेछ। अल्छेको प्राणले लालसा त गर्छ, तर केही पाउँदैन, तर परिश्रम गर्नेको प्राण हृष्टपुष्ट हुनेछ। धर्मी जनले झुट बोल्नु घृणा गर्छ, तर दुष्ट मानिस घिनलाग्दो हुन्छ र शर्ममा पर्छ। धार्मिकताले सिधा चाल चल्नेलाई रक्षा गर्छ, तर दुष्टताले पापीलाई पल्टाइदिन्छ। कोही चाहिँ आफूसित केही नभए तापनि आफूलाई धनवान तुलाउँछ, अनि कोही चाहिँ आफूसित धेरै धन सम्पत्ति भए तापनि आफूलाई गरिब तुलाउँछ। मानिसको प्राणको छुटकाराको दाम उसको धन सम्पत्ति हो, तर गरिबले हप्की सुन्दैन। धर्मी जनहरूको ज्योति रमाउँछ, तर दुष्टहरूको बत्ती निभाइनेछ। झैझगडा केवल घमण्डबाट उत्पन्न हुन्छ, तर सल्लाह लिनेहरूसँग बुद्धि हुन्छ। छल गरेर पाएको धन घट्दै जानेछ, तर जसले परिश्रमद्वारा सञ्चय गर्छ उसको वृद्धि हुनेछ। आशाको समय लम्बिएर जाँदा हृदय बिरामी हुन्छ। जब चाहना पुरा हुन्छ त्यो चाहिँ जीवनको रूप हो। जसले वचनलाई तुच्छ ठान्छ त्यो नष्ट पारिनेछ, तर जसले आज्ञाको डर मान्छ उसलाई इनाम दिइनेछ। मृत्युका पासहरूबाट उम्कनका निम्ति बुद्धिमानको व्यवस्था जीवनको मूल हो। असल समझले अनुग्रह दिन्छ, तर अपराधीहरूको मार्ग कठिन हुन्छ। हरेक समझदार मानिसले ज्ञानद्वारा काम गर्छ, तर मूर्खले आफ्नो मूर्खता खोलेर देखाउँछ। दुष्ट दूत सङ्कष्टमा पर्छ, तर विश्वासयोग्य दूतले स्वास्थ्य ल्याउँछ। शिक्षालाई अस्वीकार गर्ने मानिसमाथि गरिबी र शर्म आइपर्छन्, तर जसले हप्की मान्छ उसलाई आदर दिइनेछ। चाहना पुरा हुँदा मनलाई मिठो लाग्छ, तर खराबीबाट हट्नु चाहिँ मूर्खहरूलाई घृणित लाग्छ। जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खहरूको साथ लाग्ने मानिस नष्ट हुनेछ। पापीहरूलाई खराबीले पछ्याउँछ, सट्टामा धर्मीजनहरूलाई असल कुरा दिइनेछ। असल मानिसले आफ्ना नाति नातिनाका निम्ति पैतृक सम्पत्ति छोडिराख्छन्, अनि पापीको धन चाहिँ न्यायप्रेमीको निम्ति साँचेर राखिन्छ। गरिबहरूको खन्जोत गरेको जमिनले प्रशस्त खानेकुरा उब्जाउँछ, तर न्यायको अभावले गर्दा त्यो नष्ट भइजान्छ। जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरिरहेको छ, तर जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई होसियारीसँग ताड्न दिन्छ। धर्मीजनले आफ्नो मन तृप्त होउन्जेल खान्छ, तर दुष्टहरूको पेटलाई अभाव हुनेछ।